यस्तो डेन्जर हुरी आइसक्यो, कालो मौसम भयो। घर पनि जान भ्याउँछ कि भ्याउँदैन। हेलो, नमस्ते अनि स्वागत छ मेरो नयाँ भ्लगमा। आज फेरि एउटा नयाँ भ्लगमा आएको छु। एन्ड आज चाहिँ भन्नुपर्दा कस्तो नरमाइलो नमजा फिल भयो क्या मलाई, किनकि म बिहान अफिस गएको थिएँ, तर 9 बजीतिर नै मलाई घरबाट फोन आयो। आमाले फोन गर्नुभएको थियो, नानीलाई सन्चो भएन भन्नुभयो। अब नानीको बारेमा सुन्ने बित्तिकै मलाई चाहिँ फेरि बर्दासै हुँदैन कि, अलिक बढी नै टेन्सन हुन्छ है, किनकि नानीको बाबा बाहिर हुनुहुन्छ, सायद त्यही भएर पनि होला। यहाँ म एक्लै छु अनि दिनभरि आमासँग बस्छ नि त। सो म एकदम धेरै टेन्सनमा थिएँ। फेरि म आज अटो लिन गएँ होइन, फेरि अटो पनि थिएन कि, अटो पनि पाएन, मलाई यस्तो गाह्रो भयो। धन्न है म म्याजिक चढेँ, म्याजिकमा म जाने बित्तिकै मान्छेहरू पनि धेरै आउनुभयो, एकैचोटि म्याजिक भरिहाल्यो कि। सो म टाइममै घर चाहिँ आइपुगेँ। तर घर आउने बेलासम्म चाहिँ आमाले फुकाउन लानुभएको रहेछ नानीलाई, फुकाएर ल्याएको भएर चाहिँ नानी जस खेलिरहेको रहेछ कि। त्यो खेलिरहेको देख्दाखेरि यस्तो आनन्द आयो होइन, ओहो मेरो नानी ठिक रहेछ जस्तो भयो कि। कसम कस्तो टेन्सन, यस्तो टेन्सन हुन्छ नि एउटा बच्चाहरूलाई कि होइन, सानो सानो बच्चा होइन, बच्चा भनेपछि अब आमा बाबा सबैको लागि होइन, आमा बाबा दुवैजनाको लागि बच्चा सानो होस् अथवा ठुलो होस् त्यो सधैँ बच्चै रहन्छ। सो आफ्नो बालबच्चाको चाहिँ बढी नै टेन्सन हुन्छ कि। यो चाहिँ मलाई अहिले फिल भइरहेछ, म एउटा अभिभावक भइकन अहिले मलाई फिल भइरहेछ यो कुराहरू। पहिला सुन्दाखेरि के कस्तो ए जस्तो लाग्थ्यो होइन, तपाईँहरूलाई पनि त्यस्तो लाग्छ होला यदि तपाईँहरू अनम्यारिड हुनुहुन्छ अथवा अभिभावक बनिसक्नु भएको छैन भने, प्यारेन्ट्स बन्नु भएको छैन भने तपाईँलाई पनि ओभियसली त्यस्तो लाग्छ कि है, जुन मलाई पहिला लाग्थ्यो। तर अहिले मेरो टोटली त्यो सोच नै पुरै चेन्ज भइसक्यो। पहिलाको एक त बिहे गर्नु अगाडिको सोच बेग्लै हुन्छ मान्छेमा है, बिहे गरिसकेपछि केही टाइमपछि अलिकति मेच्योरिटी आउँदो रहेछ अनि सोचै बेग्लै हुन्छ। झन् त्यो पेरेन्ट्स बनिसकेपछि त झन् कम्प्लिटली चेन्ज कि, कम्प्लिटली चेन्ज पुरै त्यस्तो हुँदो रहेछ। जो यो चाहिँ मेरो आफ्नो पर्सनल अनुभव हो कि, यो मैले आफैले अनुभव गरेको कुराहरू मैले सेयर गर्दा चाहिँ। एनिवेज, मेरो नयाँ भ्लगमा म स्वागत गर्छु सबैजनालाई। के गर्दै हुनुहुन्छ तपाईँहरू? खाना खाजा केही त भयो होला तपाईँहरूको है, किनकि कतिजना चाहिँ छिटै खाना खानुहुन्छ, कतिजना ढिलो खानुहुन्छ, त्यसैले खाजा खाने गर्नुहुन्छ। तपाईँहरूको चाहिँ के भयो? एन्ड I विस आजको दिन पनि तपाईँहरूको चाहिँ राम्रोसँग बितोस्, अरू दिनभन्दा पनि विशेष रहोस्, रमाइलो सुखद रहोस्, यही कामना गर्छु म चाहिँ। अब मेरो चाहिँ आज दिनभरि म नानीसँगै बित्छ होला, नानी हेर्नु छ, नानीसँग खेल्ने, नानी हेर्ने, खाने बस्ने यति नै छ। एन्ड अलिकति चाहिँ काम पनि हुन्छ होला आज मेरो, किनकि मेरो चाहिँ मैले सिलाइ पनि गर्छु नि त घरमा। सो कुरा भएको छ, एउटा बिहेको चाहिँ ड्रेस रेडी गर्नुपर्ने छ मैले। सो त्यसको लागि पनि आन्टीहरू आउनुहुन्छ होला, कपडाहरू त्यो पनि हेर्नुपर्ने छ। त्यसमा अलिकति मेरो टाइम बित्छ अनि नानीसँग टाइम बित्छ मेरो। त्यसको अलावा के के हुन्छ म भिडियोमा क्याप्चर गर्ने कोसिस गर्ने नै छु। तपाईँहरू पनि एकदम हेल्दी रहनुहोस्, मस्त व्यस्त रहनुहोस् है सबैजना। एकछिनपछि म फेरि भेट्छु। मेरो नानी आइसक्यो, अब म नानीसँग आउँछु। बेटा त्यस्तो गर्नुहुन्न नि त बेटा, No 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 no, अरे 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 ल के गरेको? यहाँ हाल्नु, यहाँ हाल्नु, ए जाऊ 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 जाऊ, यहाँ, यहाँ, ल ल, यो पनि यसमा, यो पनि यसमा, यो पनि यसमा, अनि यो पनि यसमै हाल्नुपर्छ। लौ लौ लौ, यहाँ मामु, मामु दिनुहोस् यहाँ, यहाँ दिनुहोस्, यहाँ, यहाँ खेल्नुहुन्न नि त बेटा। ल आमामा हेर्नु ल, हेर्नु ल, हेर्नु कति ओदो जानेको, हे भगवान्। जाऊँ जाऊँ बेटा, ल आउनुहोस् जाने, आउनुहोस् त पर जाने, मामु पर लिएर जान्छु बेटालाई, ल आउनुहोस् त, आउनुहोस् त, ल ल मामु पर लिएर जाने बेटालाई, ल फेरि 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 आइसक्यो। ओहो भगवान्, के गरौँ अरे, फेरि धागो पनि फ्याल्न बेर लाउँदैन। टिप्नुहोस् त अब त्यो सबै टिप्नुहोस् त। बच्चा भएको कहिले सफा नहुने है, यस्तो बिजोग भइसक्यो मेरो रुम फेरि। भुन्टु त्यो चलाउनु हुन्न बेटा, अरू खेल्ने चिज छैन बेटा तिम्रो लागि। अब फुटाउनु भयो यसले, मेरो फोटो फुटाउनु भयो।
यसको एकदम फेभरेट ठाउँ हो क्या। अब यो झुलमा हाम फाल्छ यसको, यसले प्रायः गर्ने नै हो क्या, त्यो झुलमा बहुत हाम फाल्छ। अहिले चाहिँ अडिरहेको छ, कुनै कति बेरसम्म मलाई। अब बेटा आमा म यसले सबै फाल्यो। कहाँ बस्छ र, बेडमा पनि बस्ने मान्छे नि कहाँ हो र यो। अब फेरि बुङ्गो बेटा बुङ्गो। अरे आज दिनभरि मेरो बच्चाको क्रियाकलापहरू देखाउँछु है म। यसले के के गर्ने गर्छ, कतिसम्मको दुःख दिन्छ, म सबै देखाउँछु आज। अब यो हिँड्यो, अब क्यालेन्डर कि त मेरो फोटो फोटो फोटो। म फेरि पनि आइसकेँ खानाको लागि एकदम रेडी। अब चाहिँ भने मेरो खाना टाइम भइसकेको छ। अनि आज चाहिँ मैले खानाको हुन त शनिबार बाहेक अरू दिन मैले खाएको भिडियो बनाउँदैन होइन, बट आज चाहिँ मैले बनाउँदैछु किनकि आज मेरो घरमा मेरो फेभरेट चिज पाकेको छ, अर्थात् ढिँडो। ढिँडो देखिरहेको छ है, ढिँडो चाहिँ ढिँडो पाकेको छ। एन्ड रायोको साग म अहिले देखाउँछु है। ढिँडो, रायोको साग, लोचन कुखुराको मासु झोलवाला, यो टमाटर र के भन्छ मटर, टमाटर र केराउको अचार, एन्ड यो चाहिँ चना भुटेको। यसको स्वरूप कस्तो छ म त्यो देखाउँछु है त। आजको मेरो खाना चाहिँ हेर्दाखेरि यस्तो छ है, यो ढेँडो, मासु अनि अचार अनि चना अनि रायोको साग। अब चाहिँ म खान्छु है, एकदम कन्ट्रोल भइरहेको छैन, अब चाहिँ खाना एकदम धेरै हतार भइसकेको छ। सो म ढेँडो खान्छु एन्ड तपाईँ चाहिँ हेर्नुहोस्। अनि मलाई चाहिँ ढेँडो खाँदाखेरि चाहिँ झोलमा खुर्सानी मुछ्नुपर्छ क्या, चट्ट खुर्सानी दिने होइन, खुर्सानीलाई यहाँ झोलमा धुलो बनाएर मुछ्ने, अनि त्यो झोलमा चाहिँ ढिँडो चुपाएर खाँदाखेरि एकदम टेस्टी हुन्छ। पत्या लागेन भने एकचोटि खाएर हेर्नु है, पिरो खाने मान्छेहरूलाई मात्रै, पिरो नखानेहरूको लागि त दिउँसै तारा देखाइन्छ। अहिले चाहिँ होटलतिर आएको छु है। कस्तो आज चिया खान मन लाग्यो, धेरै दिन भयो मैले चिया नखाएको। I mean म चाहिँ चिनी यस्तो गुलियो चिजहरू मलाई मनै पर्दैन, त्यही भएर खासै म खाँदिनँ। अहिले भर्खर उठेको कि आज पनि बिहान लिएर आएको छु। आज पनि मौसम साह्रै राम्रो छ, पानी पर्नु आँटेको। सो कतिखेर लिएर आएको छु थाहै भएन, नानीसँगै सुतेछु मैले। एन्ड मैले अघि भनेको थिएँ मेरो चाहिँ सिलाउने कपडाहरू पनि छ, त्यसको पनि अहिले आउँछ भनेर, त्यो चाहिँ आइसक्यो है। मैले चाहिँ भिडियो बनाउनु पाइनँ। अब त्यो पनि रेडी गर्नु छ, तर आजबाट चाहिँ गर्दिनँ, म भोलिबाट रेडी गर्छु। त्यो चाहिँ एउटा दुलैको ड्रेस रेडी गर्नुपर्ने छ, त्यो चाहिँ भोलिबाट गर्छु। अहिले चाहिँ म खान्छु, म खाना आएको अलिकति खाउँ होइन, त्यसपछि फेरि नानी बोलाउनु बाँकी छ। आज त नानी रुँदैन कि घाम लागेको छैन, शीतल छ, शीतल, बडो शीतल मौसम छ। तपाईँले चिया भएन? चिया चिया के खाने दिदी म चियासँग? ए मैले खाँदैन थाहा छैन, किरण मैले खाएको छैन अहिले। खै के खाने होला?
नरिवल बिस्कुट त त्यहाँ हुन त के खाने?
खै बदाम बिस्कुट कुन छ? उ त्यो डल्लो डल्लो खै दुइटा खाएर हेरौँ। फुटै खाने रहेछ त, मैले फोड्नु पर्ने रहेछ त।
भर्खर लिएर आएको त।
फुटै खाने रहेछ, मैले फोड्नु पर्छ। यो सबै मैले खान सक्दैन, दिदीलाई फुटाएर राख्नुपर्छ। फुटाइदिउँ है अब। के हो गड्याङ गुडुङ गर्नु थाल्यो त यार। पानी आएन भने पनि टेन्सन लाग्छ, आयो भने पनि मलाई टेन्सन लाग्छ। तनाव दिन्छ पानीले। राउनी आमै उहाँ पानी परेर मान्छे बगाएर कति माऱ्यो अरे भन्छ, भन्दै हिँड्दै हुन्थ्यो मलाई। हाम्रो यहाँ चाहिँ घामले मारिसक्यो भन्दै। ल म निकाल्न सकिनँ।
म त धुप किन्दै यहीँ छोडेर जान्छु।
चिया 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 चिया।
धुप किन्दै छोडेर जाँदै कति छोडिनँ। दुइटा दिएको छोडिनँ। आधा महिना चाहिँ खाँचो पनि माथि गरेर ल्याउँछ।
घुराको दिन याद हुन्छ कि बचपनमा खाइन्थ्यो यस्तो स्कुल जाने बेलामा, त्यतिखेर अझ राम्रो खालको बदाम बिस्कुट पाउँथ्यो। यो त अहिले त डुप्लिकेट बदाम बिस्कुट, त्यही पनि चलो यार खाते।
खाऊ खाऊ भर भर खाऊ।
आजकल कस्तो सुत्ने बानी भएछ, 3-4 चोटि भयो, नराम्रो खराब आदत हो यो, दिउँसो सुत्नु हुँदैन कहिले। ओके, म चिया खाएर आइसकेँ। अब चाहिँ भने काम गर्नुपर्छ। अब चाहिँ अलिकति जागर आयो, अघिसम्म खाएको नखाएको भएर भर्खर उठायो भएर होला लो साउन्ड गर्दा थिएन। अब चाहिँ जागर आइसक्यो। एन्ड अब म एकदम तरोताजी एनर्जेटिक भइसकेँ। अब चाहिँ मेरो कपडा पनि सिलाउनु पर्नेछ। ओ ओ ओ, हाम्रो घरमा नयाँ नौलो भइरहेको रहेछ। हाम्रो गमलाहरू सबै तलतिर झरेछ, खाटमाथि लाने भएछ। हिजो मैले देखाएको थिएँ नि होइन कपडा पसल, हो त्यहाँको व्यवसाय के भन्छ नयाँ रूप दिनलाई यसको यसको लुरी भाग्यो। अब यो लाँदै हुनुहुन्छ क्या माथि, यसको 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 ल हेरिदिनु हेरिदिनु हेरिदिनु, लुकिरह म देखाउँछु यसलाई फेरि। यसलाई म कहाँ छोड्छु र, यसले कम ल्याङ्गो छ। यसको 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 ए भाग्यो लुरी। ओके, यो चाहिँ मेरो घरको फुलहरू है। आज यहाँ निकाल्ने खाट निकाल्ने भएको भएर सबै देखिन थाल्यो छ नि कति गमलाको फुल छ। पहिला यसलाई चाहिँ सही ठाउँमा राख्नुपर्ने व्यवस्था गर्नुपर्ने चाहिँ अब टाइम भयो। पहिला यसलाई चाहिँ मिलाऊँ। को को लाने खोइ त उचाल्ने मान्छे?
निकाल्ने मात्र हो, निकाल्ने उचाल्ने निकालेर यो सामान यता गरिदिनु होइन।
अनि यो निकाल्न त खै त अर्को मान्छे भाइ होला त भित्र
म बोलाइलिएर
एकजना अघि हात लगाइदिनु, निकाल्नु होइन, अनि यसलाई यहाँ राखिदिन्छु,
गइसक्यो। म हात हालिदिन्छु, म राखिदिन्छु गमला त, म मिलाउँछु नि निकालेपछि त।
निकाल्ने यताबाट
तनाव लुरी बोकाएर आइज छिटो आइज। गाह्रो छ गाह्रो छ, व्यवसाय अगाडि बढ्दैछ, गाह्रो छ अवस्था। यसलाई चाहिँ छोड्नु हुँदैन। यो लुरी लुरी त काम नगर, लुरी भए थाहा छ नि तँलाई त, काम गर्दा त मोटी हुन्छस्। ओके, अब मैले यसलाई बोक्नुपर्ने भयो, आमाले उचाल्नुहुन्छ त्यो, आफ्नो हात भाँचेछ। यहाँ काम भइरह, दौरा काम भइरह। अहिले रुन्छ मेरो बच्चा, छोड।
छोडिदिनु।
आज ऐ कहिलेबाट उद्घाटन होला माथि? टस हालिसक्यो, टस लगाइसक्यो।
खै आज कि भोलिपल्ट टक्स ए त्यो जस्तै।
ए लु, हामी पनि माथितिर एक दर्शन मार्न जानु पऱ्यो। हिजो मैले यसको व्यवसायको पुरै भिडियो बनाएर हालेको थिएँ, आज यसले बाहिरपट्टि पुरै दोकान पनि बनाइसकेछ। त्यही भएर हामी चाहिँ जानकाको दोकान हेर्न जान आँटेको। एन्ड हाम्रो खाटमा चाहिँ राख्ने, त्यही भएर हाम्रो खाट घरबाट लानु भएको छ। बेटा हामी माथि के गर्नु जाने रे? बेटाको नाना किनेको दोकान हेर्नु जाने, यो लुरी दिदीको दोकान हेर्नु जाने। काम गर्दैन यो लुरी त, यही काम नगरे भएर पातल भए त हो नि, तँलाई काम चोर। अघि तँलाई खाट बोक भने होइन, तैँले खाट बोके भए तँ मोटी हुन्थिस्। उसो भए तैँले नखाएर त दुब्ली भयो। ओहो, अगाडि त हिजोसम्म यो केही पनि थिएन, आज त पुरा टस हालेर हिरो नि भइसकेको छ घर त। ल, व्यवसायको लागि टस हालेर यहाँ यस्तो भइसकेको रहेछ। ल हेर्नुहोस्, हिजो पनि मैले भनेको थिएँ हिजोको भिडियोमा पनि, काम गर्नको लागि नि सिर्फ आफूसँग आइडिया हुनुपर्छ अनि जाँगर हुनुपर्छ कि है। कुनै पनि सफल व्यक्तिले नयाँ काम गरेको छैन, काम पुरानै गर्ने हो, तर तरिका नयाँ अनि जोस जागर चाहिँ अलिक बढी हुन जरुरी छ। हाम्रो जानकारले चाहिँ देखाइरहेको छ ल चाहिँ। हिजो मैले उसको व्यवसाय देखाएको थिएँ, आज टस हालेर व्यापार गर्न रेडी। अब यहाँनिर त्यो खाट राखेर खाटमाथि कपडा राखेर चाहिँ उसको व्यवसाय सुरु हुन्छ। यतै नजिकै कतै कतैको मान्छेहरूले भिडियो हेरिरहनु भएको छ भने चाहिँ एकदम सस्तोमा राम्रो राम्रो कपडाहरू, अब अहिलेको मौसम अनुसारको कपडाहरू किन्नु छ भने चाहिँ यहाँ आउनु है। सस्तो सस्तो कपडाहरू पाइन्छ, राम्रो कपडा पाइन्छ अनि थोरै पैसामा। यो बाटो एन्ड यो बाटो देखाएपछि चिन्नुहुन्छ होला कुन ठाउँमा पर्छ भनेर। हाम्रो यो ठाउँ चाहिँ ठ्याक्कै उतानिर चाहिँ शुभम पार्टी प्यालेस, शुभम पार्टी प्यालेसको अलिकति माथिपट्टि छ यो ठाउँ। आज यस्तो छ, भोलिदेखि यहाँ सामान टट्ट ओछ्याइन्छ, त्यसपछि फेरि म देखाउँछु। अनि यहाँ चाहिँ अरू पनि काम भइरहेको छ क्या, यहाँ दाईहरू टन्नै काम गरिरहनु भएको यता।
अनि हामी नाचिरहेको छौँ।
अनि यो धेरै कराइरह, यो धेरै बक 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 गरिरहेको छ यो लुरी, काम गर्दैन, यसको सिर्फ मुख चल्छ, त्यही भएर यसको ज्यान यस्तो भए।
Yes, I am very
ओहो, आज मेरो नानीलाई घुम्न पनि कस्तो रमाइलो भइरह। मौसम यस्तो सही छ है, घामै छैन।
पानी पर्न चाहिँ एकदम तयार अवस्था छ। एन्ड यहाँ दुईटा चाहिँ ओइ मेरो बच्चा माने योसँग अहिले मात्रै रोएर कत्रो जात्रा गरिसक्थ्यो।
हिजो आएको थियो नि धेरै त।
हिजो त त्यो भित्र गुम्सेर नि। बेटा हाई गर्नुहोस् बेटा, हाई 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 बेटा हाई। त्यो आफ्नै दुनियाँमा छ। अघि दिउँसोदेखि मैले देखाएको थिएँ कि यो खनेको के खने रहेछ भनेर, पानीको पाइपको लागि रे। कति मिहिनेत गर्नुपर्छ है बाँच्नको लागि, सङ्घर्ष कति गर्नुपर्छ, यस्तो दुःख गर्नुपर्छ, के गर्ने।
ल अब अगाडि बढ्नुहोस् भ्लगमा चाहिँ, अब अगाडि बढ्नुहोस्।
Do subscribe भन्।
गाइस सबैले सब्सक्राइब गरिदिनु होला होइन। च्यानलको नाम के अरे?
सङ्गी लामा भ्लग।
सङ्गी लामा भ्लगमा सबैले सब्सक्राइब गरिदिनु होला है भन।
हेलो हेलो हेलो, यसको घर अगाडि छु म चाहिँ। फेरि मम्मीको व्यवसाय देखा नि त्यतातिर, मलाई के देखाउँछ?
आज त्यहाँ लुगा नकिन्ने भनेर सल्लाह।
क्यामेरा यता यता, कस्तो खतरा मान्छे, मैले यत्रो तारिफ गरिदिएको यो व्यापारीको। हिजो किनेको 2000को कपडा अहिले फेरि मलाई लुगा नकिने आज अरे। कस्तो खतरा स्ट्राटेजी है। देखाउनुहोस् यो व्यापारीको अनुहार देखाउनुहोस् त, यही व्यापारी हो त्यो भयङ्कर व्यापारी। माथि हामी हेर्न गएको, माथि हेर्दा हेर्दै हुरी आयो, भाग बेटा भाग, खतरा हुरी आयो बुइ, यस्तो डेन्जर हुरी आइसक्यो, कालो मौसम भयो। भाग बेटा भाग, घर पनि जान भ्याउँछ कि भ्याउँदैन। हुरी पो आयो। हावा चाहिँ कस्तो राम्रो आयो है बेटा, हावा चाहिँ कस्तो राम्रो आयो, तर हुरी आयो। ए भाग भाग, ल हेर्नु आमा आमा के खतरा, ओबी ओबी डेन्जर, भागो बेटा भागो, हुरी आयो। आमा आमा ओ आमा, मेरो हात, आमा हात, ए मेरो भाँचेको हात गयो। ए ओ मेरो भाँचेको हात झन् धेरै घाइते भयो। बेटा बेटा बेटा, बेस सजिलो हुन्छ नि। मेरो बच्चा चाहिँ खेलिरहेछ है। अनि अब यसको खानेकुरा यहाँ रेडी भइसक्यो, आमाले लिटो खोलिरहनु भएको छ। एन्ड अब मेरो पनि काम स्टार्ट भयो, हातमा कचिया बोकेर बसेको छु। अघि मैले देखाएको थिएँ नि होइन, यहाँबाट हाम्रो खाट निस्किसकेको छ, माथि जानुकाले लग्यो। अनि अब यो त यो एरिया फोहोर भयो। अनि त्यही माथि मेरो गमलाहरूको बिचरा यहाँ अलपत्र टुरो गमला भए। अब यो सबैलाई मैले ठाउँमा राख्नुपर्छ। अनि ठाउँमा राख्नुपर्ने भइसकेपछि चाहिँ किन यसलाई अलिकति राम्रै किन नगर्ने भन्ने मेरो विचार होइन। काट्नुपर्ने छ कि धेरै लामो समय भइसक्यो मैले फुलहरूलाई चाहिँ कटिङ गर्न पाएको थिएन, म बिजी भएर। अनि नानी हेर्दा हेर्दा भ्याउँदै नभ्याउने होइन। अब चाहिँ भने म यो प्लान्टहरूलाई चाहिँ कटिङ गर्छु, काटेर फ्याँक्छु, अनि नयाँ फेरि पलाउँछ, नयाँ पलाएपछि फेरि राम्रो पलाउँछ। यो मेरो गमला चाहिँ एकदम बिग्रियो कि हेर्नु नि, यहाँ नर्सरीमा पनि एकदम रहर छ कि मलाई प्लान्टहरू ग्रो गर्न एकदम रहर छ, म एकदम गर्छु है। यहाँ तल भएको चाहिँ अलिअलि चाहिँ मैले गर्न भ्याउँछु, समटाइम समटाइम हेरेर बनाउँछु यिनीहरू चाहिँ। तर यिनीहरू चाहिँ उता पर राखेको थियो नि त, त्यहाँ राखेको थियो, अनि हेर्न पनि नभए भने फेरि धेरै भइसकेपछि टाइम पनि नहुने कि, त्यही भएर अब यो प्लान्टलाई पनि ठाउँमा राख्नु पऱ्यो। यहाँ मैले बिउ चाहिँ यति अलपत्र फ्याल्दै थिएँ, यहाँको बिरुवाहरू त सबै गरि नै राखेको छ, हेर्न भ्याइरहेको छ है, तर यिनीहरूलाई चाहिँ भएको थिएन। अब म यिनीहरूलाई चाहिँ कटिङ गर्छु है।
समय भयो है, मेरो बच्चा पनि रुन थाल्यो। अब त आकाश पनि पहेँलो भइसक्यो, पानीको थोपाहरू पनि झर्न थाल्यो। आजको मिसन कम्प्लिट भयो होइन। आज अब त्यो खाट निकालेको भएर बाहिर कति फोहोर थियो नि त हाम्रो घर, मैले पुरै चट्ट सरसफाइ गरेँ चाहिँ। अब सरसफाइ गरिसकेपछि कस्तो देखाएको छ म देखाउँछु है। बेटा why crying? Okay, सरसफाइ गरिसकेपछि चाहिँ अहिले चाहिँ यहाँ यस्तो खालको देखिएछ है। यहाँनिर मैले पुरै स्ट्रबेरी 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 लगाएको छु। अनि यो चाहिँ काँडावाला गुलाब हो, यो पनि स्ट्रबेरी स्ट्रबेरी एन्ड फुलहरू चाहिँ यस्तो भएको छ अहिले। यहाँनिर चाहिँ यस्तो। अहिले मैले सरसफाइ गरिकन चाहिँ यो कुना पहिला कस्तो थियो, अहिले चाहिँ यस्तो भएको छ। ओके, अब चाहिँ भने हामी दिनको पनि लास्टमा छौँ होइन। मेरो बच्चा पनि रोएर हैरान भइसक्यो। सो यो भिडियो चाहिँ मैले अफ गर्ने बेला भइसकेको छ। मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु भयो, thank you so much. सबैजनालाई धेरै धेरै धन्यवाद। अब भने अब पालो भएको छ मेरो भिडियोलाई लाइक कमेन्ट एन्ड सेयर गर्ने। सो प्लिज सबैजनाले गएर मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनुहोस्। मेरो भुन्टो रोएर हैरान भइसकेको छ। एन्ड म फेरि भोलि अर्को भिडियोमा आउने नै छु है। तबसम्मको लागि चाहिँ नयाँ साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, नबिर्सिकन do subscribe my YouTube channel Sangi Lama vlog है। भोलि फेरि आउनेछु, तबसम्मको लागि चाहिँ tata bye bye, tata bye.